हामी यो पार्टीको विधान महाधिवेशनको तयारीको सिलसिलामा केन्द्रीय सचिवालयको बैठक साथै केन्द्रीय पोलिट ब्युरोको बैठक गऱ्यौँ। त्यो बैठकमा पार्टीका नेताहरूले खुल्लमखुल्ला ढङ्गले आफ्नो कुराहरू राख्नुभयो। त्यस क्रममा अहिले पार्टीभित्र चलिरहेको एउटा बहस छ। पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीज्यू चाहिँ पार्टीको सक्रिय राजनीतिमा फर्कने र पार्टीमा भूमिका खेल्ने भन्ने सन्दर्भ चलिरहेको छ। उहाँले चाहिँ त्यसलाई सार्वजनिक गर्नुभएको छ। त्यो कुरा आइसकेपछि पार्टीमा नेताहरूको बिचमा छलफल भयो बैठकमा र अधिकांश बैठकका सहभागी नेताहरूले उहाँ र पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीको बिचमा कुराकानी हुनुपर्छ हैन। यो विषय चाहिँ बाहिर मिडियामा अथवा विभिन्न ठाउँमा आफ्नो आफ्नो कोणबाट अभिव्यक्ति दिने भन्दा पनि सँगै बसेर छलफल गर्नुपर्छ र के उपयुक्त हो भन्ने कुराको एउटा निकास निकाल्नुपर्छ भनेर सबैले सुझाव दिनुभएको थियो। मलाई लाग्छ कि आजको भेटघाट त्यसैको पृष्ठभूमिमा भएको छ र यो भेटघाट नेकपा एमालेको निम्ति एउटा महत्त्वपूर्ण छ। साथसाथै नेकपा एमाले यो देशको एउटा प्रमुख राजनीतिक दल भएको हुनाले हाम्रो पार्टीले पार्टीभित्र उत्पन्न भएका विषयवस्तुहरूलाई कसरी हल गर्छ त भन्ने कुराको एउटा मोडल पनि प्रस्तुत गर्नुपर्छ र हामी पार्टीभित्र वाद, संवाद, विमर्श, छलफलबाट नै समस्याको समाधान निकाल्छौँ। नेकपा एमालेको कार्यशैली त्यो हो। हाम्रो बहुदलीय जनवादले पनि त्यही भन्छ। आवश्यक पऱ्यो भने पार्टीभित्र स्वस्थ र मर्यादित ढङ्गले प्रतिस्पर्धा पनि गर्छौँ, तर त्योभन्दा पूर्व चरणमा चाहिँ संवादबाट समस्याको निकास निकाल्छौँ भन्ने हाम्रो कार्यशैली हो। त्यस अर्थमा उहाँहरू दुईजना शीर्ष नेताहरूको बिचमा छलफल भएको छ हैन। अब के उहाँहरूको टुङ्गिन्छ, के निष्कर्ष निस्किन्छ अहिले नै भन्न सकिँदैन। भोलिदेखि हाम्रो केन्द्रीय कमिटीको बैठक छ, त्यसमा पनि केन्द्रीय कमिटीको बैठकको पूर्व सन्ध्यामा अघिल्लो दिन भइरहेको यो छलफलले भोलि र पर्सि हुने केन्द्रीय कमिटीको बैठकलाई थप एउटा दिशानिर्देशन गर्न सक्छ जस्तो मलाई लाग्छ। यस्तो हो, अब यो कुरा मैले हिजो पनि बताएको छु, यो प्राविधिक कुरा हो। अब प्राविधिक कुरा टुङ्गिनुभन्दा पहिले राजनीतिक कुरा टुङ्गिनुपर्छ। यो सदस्यता नवीकरण भएको थियो कि थिएन, अभिलेखमा छ कि छैन भन्ने कुरामा यसमा कुनै विवाद गर्न आवश्यक छैन। अब राजनीतिक कुरा टुङ्गियो, मान्नुहोस् कि पूर्व राष्ट्रपतिज्यू चाहिँ पार्टीको सक्रिय राजनीतिमा फर्किने, उहाँलाई सम्मानजनक स्थानमा चाहिँ भूमिका दिने भन्यो भने आज नवीकरण भएको छैन भने पनि त भोलि नवीकरण गर्न सकिन्छ नि।